हजुरको किन रातो देखिएको नि? के रातो भन्नाले? हस् हस् प्यारी सिस नानु, हजुर हजुर, हाई हाई हाई। फेरि आइस फेके त बिहान पनि त्यही, तँलाई त मैले बिहान ब्लक गरे जस्तो लाग्थ्यो, फेरि पनि आइसकिस् अर्को आइडी बनाएर। तेरो काम त मान्छेलाई सिङ्गल मिङ्गल भन्नुभन्दा अरू केही पनि जाने छैनस् हो फेके। जा अहिले चाहिँ ब्लकै गरिदिएँ। मेरो पनि ठिक छ। Hi hi hi, hello aunty, hello hello hello. बिहानभरि पनि बिहानको लाइभमा पनि आएर जे पाए त्यही भुकिस, अहिले आएर पनि भन्छु भने होला, मैले चाहिँ ब्लकै गरिदिएँ ल। नमस्ते नमस्ते, सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। Thank you the. नमस्ते नमस्ते, खाना खाना भयो बहिनी? दर्शन हजुर मैले खाइसकेँ। आँखा कस्तो रातो ए होइन होइन, म चाहिँ भर्खरै स्कुटीमा आएको हुनाले त्यो धुलोले है, राति त अब चस्मा लाउन मिल्दैन नि त, अनि लगाइँदैन, नाइट ग्लासहरू लगाइँदैन, त्यही भएर। किन रुनु भएको आँखा सुन्ने? यो हो र त्यस्तो सुन्नेको लाग्यो र? ए किन रुनु भएको रे, खालि रुनु भएको रुनु भएको भन्दै बस्नुहुन्छ है भाइ। नमस्ते दिदी, नमस्ते हेमाशिष, के छ खबर? नमस्ते तामाङनी शिष, के छ खबर? सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला है। खुसी हुने हो नि हैदी हो नि प्यारी सिस। नमस्ते जुनिता छेत्री, प्लिज मलाई भेट। हस् हस् हस्, रुनुहुन्न नि प्यारी। हो नि हो नि जानकी सिस, खाना खानुभयो? मैले खाइसकेँ, हजुरले खानुभयो? रोएर के हुने हो, रुनुपर्ने कामै छैन नि। त्यस्तो रोएको जस्तो देखेको छ र जानकी सिस, त्यो मैले अहिले चाहिँ चिसोमा आएर पनि होला, आँखा केही त देखेको छैन। किन किन र भाइ रोएको भनेर? भाग्यमा हो नि हो नि हो नि प्यारी, ठिक छ हजुरको नि, मेरो पनि एकदमै ठिक छ। अहिले लाइभमा छु त देखेको छैनौ, कुन ठाउँमा भन्नुभयो भाइ? लाइभमा बसिरहेको देख्यौ भाइ? Hello hello hello. अँ चिसोले होला नानी। सबैजना लाइभ सेयर गरिदिनु होला है, डबल ट्याप पनि गरिदिनु होला है। यो ल्यासेसको यसको एन्टीलाइट पर्छ नि जानकी सिस, अनि यहाँ त्यस्तो सुन्ने जस्तो देखिँदो रहेछ। यस्तो गर्दा चाहिँ हुँदैन, किनकि यसले गर्दा बत्तीको एन्टीलाइट पार्छ नि त, त्यही भएर रहेछ। मैले पनि बुझेँ अहिले। सबैजना लाइभ सेयर गरिदिनु होला है, डबल ट्याप पनि गरिदिनु होला। यस्तो के बत्तीले यस्तो गर्दाखेरि देखिँदैन नि त, यो बत्तीको एन्टीलाइटले रहेछ, सुन्नेकै छैन अनि यस्तो देखिने रहेछ, थाहा भयो मलाई। अब गएर ड्युटी सकेर गएर अनि भुजा पकाउने, माम पकाउने। Janaki sis thank you Hema sis. सबैजना लाइभ सेयर गरिदिनु होला है। खाना पकाएर खाने अनि हो नि है, यस्तै हो। कति 3 महिना जति छुट्टी हुन्छ यहाँ आउँदा? Thank you प्यारी। सबैजना लाइभ 3 महिना हुँदैन, 1 महिना मात्रै हो, 1.5 महिना त हुन्छ होला है।
एकैछिन जान्छ भाइ छोटो छुट्टी त है, नेपाल आएर ल्यान्ड हुने बित्तिकै छुट्टी सिद्धिहाल्छ। सबैजना डबल ट्याप गरिदिनु होला है, लाइभ सेयर पनि गरिदिनु। त्यति त हुन्छ। 15 दिन रेस्ट टाइम भयो, अरू दिन चाहिँ धपेडी मात्रै हुने बनाने। सबैजना लाइभ सेयर गरिदिनु होला है। मैले खाइसकेँ। हाई विपना सिस, हेलो दिजु, हेलो हेलो कल्पना सिस, के छ खबर?
भोलि साँझ नै 12 बजे, 12-1 बजे आइपुग्नुहुन्छ क्या मम्मी? 12-1 बजे भन्दै हुनुहुन्थ्यो। 12-1 बजीसम्म।
The hi hi hi. सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला।
मेरा लुगा सब भिजाएको थिएँ कि लुगा ल्याएको थियो।
त्यो पनि हो हो नि जानकी सिस। 85 84 83 83मा है, जोड बिजोड बिजोडमा।
राम्रो लाग्छ नि।
सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया। अनि खाना खानु भयो, अनि जाडोहरू सुरु भइसकेको छ, आफ्नो पनि हेल्थको पनि केयर गर्नु होला है।
अँ, हामी त छक्क पऱ्यो। म त त्यो उसले मिलन बाबुले बर्थडे विस गरे देखेर पो अनि के भन्छ अनि नानी हेर्नु त, मिलन बाबुले त यो उसको के अरे अस्ति मैयाको भान्जीको बिहे भएको केटाले त बर्थडे विस गर्नुभएको छ भनेर भने। अनि हे हाम्रो घरको माथिल्लोको घरको के दिदी, मेरो साथी दिनदिनै साँझमा सुत्न जान्छु भन्थ्यो त, अनि त्यस्तो त जान्थ्यो म सुत्न भन्नुहुन्छ। अनि पछि त्यसो भए त त्यो बाबा अहिले मैले कुरा गरेको सुने लगाए बेलामा अनि त्यसको त फेरि उनी अस्ट्रेलिया बस्ने रहेछ केटो, अस्ट्रेलिया केटोसँग रहेछ लभ भनेर भन्थे मम्मी त्यही बेलामा।
हो नि हो नि जानकी सिस।
मिलन बाबुले
सबैजना लाइभ सेयर गरिदिनु होला है।
थियो त्यस्तै लफोको थियो भने भन्नुहुन्थ्यो मिलन बाबुले फेरि।
हेलो दिजु, हेलो हेलो सानो सिस, के छ खबर? हेलो हेलो मन्सा सिस, के छ खबर? सन्चै हुनुहुन्छ? सबैजना लाइभ सेयर गरिदिनु होला है।
त्यो तपाईँलाई मैले देखाएको, तपाईँलाई मैले
हो नि सिस, राम्रै छ नि, एकदमै राम्रो छ।
अनि भाइ बहिनी वर्ष दिन भएको बिहा गरेको
आफ्नो माया ममता भगवानको आशीर्वादले भइरह नानी, राम्रै छ एकदमै, सोचे भन्दा पनि राम्रै छ।
2 दिन मात्रै बारे।
त्यही हो, फुर्सद हुँदैन त्यति हो नानी, जो रेस्ट टाइम त्यति छैन, एकदमै बिजी। खाना खाएँ नानी? सानो सिस मैले खाएँ, आफूले खायो? Thank you Sangita sis. सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला।
अनि त्यो केटीको दाइ त अस्ट्रेलिया हो नि त, अस्ट्रेलिया पैसा कमाएर अनि तिनीहरूले पनि पहिला यता तिनीहरूको माथि जङ्गलमा घर थियो कि उनीहरूको माथि जङ्गलमा घर।
ए ए ए
पहिला सानोदेखि तिनीहरू माइती बसे, माइती बसेर उसले सिकेपछि त्यसको बाद त्यसले पढाइ पढाइ छोड्यो, अस्ट्रेलिया गयो। गएर फेरि उसले कस्तो पैसा कमाएर आमाले पनि सुख कपडा सपडा गरिदिनु
सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि
घर त्यतिखेर बनाए। अनि बनाएर कस्तो राम्रो थियो रहेछ कमाएर। त्यो अङ्कल चाहिँ उहाँ कति दुबई धेरै वर्ष बस्नुभयो क्या दुबई। अहिले बुवाले कमाउनु हुन्लाबाट बुवा जानु पर्दैन भनेर छोरीलाई जान नदिएर अनि यहीँ छन्।
डबल ट्याप पनि गरिदिनु होला। मैले फर्स्ट सेकेन्ड भिडियो राखेको छु, हेरिदिनु होला है सबैजनाले। Thank you सानो सिस फर सेयर।
पार्टी गरिनन् क्या नि, त्यो त मैले एकचोटि घुम्न मान्छे पैसा खालिन्, पार्टी खालै खालिन्।
त्यस्तै हो जानकी सिस, मान्छेहरूको काम के छ त भने।
कति राम्रो।
के फरक पर्छ त होइन र?
आउँदाखेरि अनि यसको अस्तिलाई माइती बाटोमा रहेछ, अनि म बिदा भएको
ठिकै छ, के भयो त होइन जानकी सिस। दर्शन सरस्वती दिजु, मेरो प्यारी दिजु, धेरै धेरै माया। ट्याप ट्याप गरिराख्छ दिजु, सबैजना डबल ट्याप गरिदिनु होला है, ट्याप ट्याप गरिदिनु होला सबैजनाले।
लगाउनु त्यो चौधरी त भन्नुहुन्थ्यो वीरेन्द्र बाबुले, म त पर्याप्तै थियो फेरि त्यो पार्टीको।
किन होइन रे त? त्यसलाई सबै कुराहरू भन्नुपर्ने रे, त्यसलाई नहेर्दै देखाउनु पर्ने रहेछ रे। दर्शन भाउजू पक्ष न, हिजो म ढिला गएको अनि हजुर त गइहाल्छ, कता आइसक्छ घर? पाहुनाहरू सहित आइसक्यो हो? आइसक्यो ऊ के अरे अर्को आइडी छ नि भाउजू। हाई हाई सिर्जना सिस,
सबै त्यसले त्यो दिदी गोजीको गोजी पढेपछि सबै त्यो हाइट पनि यत्रो थियो तर
लाइभमा आइसिन्न भाउजू?
हाइट पनि छैन। मम्मीहरू पढे बनाऊ हाइट होइन, यत्रो बसेको थियो, नाक पनि ठुलो थियो, कति साथी बसेको थियो
अँ मेरो त आइडी त्यो फ्रिज भएको जस्तो लाखा जानकी सिस।
लपरेको थियो कि मिलन बाबुले भन्नुहुन्थ्यो तेलको लपरेको भुँडी दिदी।
आजकल मेरो टाइममा बसेकै छैन नि नानी, यो त म कुन टाइममा बसिरहेको, 8:30देखि 9:30 10 बजीसम्म बस्थेँ, अनि बिहान पनि भइसक्यो। आइसिन्न हजुर लाइभमा? अर्को आइडीबाट आइसिन्छ कि हजुरको आइडीबाट आइसिन्छ भन्छु होला। हजुरले खाइस्यो खाना भाउजू?
प्रतिभा नानीले हामी जान्छ भाउजू त्यो बाटामा घर त्यही घर भन्नु नि, म त हाँसेको।
लाइभ आउनुपर्छ भने भोलि म्यामलाई भनिदिइहाल्छु। ल ल टन्नै खाइछु, पाहुनाहरूलाई पनि राम्रोसँग खुवाइछु ल। हस्, धेरै माया।
राम्रै थियो कि नाक मुख कस्तो मिल्या छ, त्यत्रो हाइट यत्रो
के देख्यो र मेरो आँखामा? तिम्रो आँखा चाहिँ सागसब्जी खाएर आऊ ल भाइ। हाई दिजु, नमस्ते नमस्ते प्यारी सिस। के देख्यौ र भाइ मेरो आँखामा तिमीले? काली छ त रे। कालो मान्छे कालो आँखा हुँदैन त भाइ। किन र आँखा कालो भएर के हुन्छ भाइ? मन सफा हुनुपर्छ भाइ। ल भाइ,
कमाएर जटा नभए हुन त एउटी छोरी हो, माइतबाट पनि यताउता जाइजाइ पनि
सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला सबैजनाले है।
त्यही साथी बनाइदिनु फेसबुकमा त्यही
अन्नेसेसरी कुराहरू गर्ने काम नगर्नुहोस् ल।
नानीले माथि नगर्ने नानीले मजाले।
सबैजना लाइभ सेयर गरिदिनु होला है, अनि डबल ट्याप पनि गरिदिनु होला। सबैजना लाइभ सेयर गरेर डबल ट्याप गरिदिनु होला है।
हिसाब गरिरहेको छु म चाहिँ। अब यो साग पनि दुवै भाग लाने भातको साग।
Thank you Januka sis.
उता दिदी काम
Hello hello hello,
मैले त
सबैजना डबल ट्याप गरिदिनु होला है। धेरै माया काठमाडौँबाट प्यारी बहिनी, धेरै धेरै माया। Hello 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 Susmita sis, के छ खबर, सन्चै हुनुहुन्छ?
मैले अघि नै फोन हाने हो बिहान त यो मिटिङ फोन गर्थेँ, अहिले त आउँदैन
सबैजना डबल ट्याप गरिदिनुहोस् ल, लाइभ सेयर पनि गरिदिनु होला है। अनि मैले फर्स्ट सेकेन्ड भिडियो राखेको छु। ठिक छु, ए ठिक हुनुपर्छ। Hi the, hi hi hi.
त्यहाँबाट गाडी के लागि फोन त कलङ्की जानु हो, अनि कलङ्की गएर उता गाडी आइदियो भनेर भन्दै थियो। गाडी चढेर अघि त रिन्कु बुढा भएको अहिले बुढा भएको नि म फोन गर्नु होला आउँदैन।
Hello hello टिमका सिस, के छ खबर? सबैजना डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस्। नमस्ते नमस्ते।
जान्न भनेर भोलि जाने रहेछ, जान्न भोलि त्यो गाडी भोलिसम्म मात्रै जाने रहेछ। अनि म ड्राइभरहरूको पठाएँ, भोलि नानी आउँछ
सबैजना डबल ट्याप गरिदिनुहोस् ल, अनि लाइभ सेयर पनि गरिदिनु होला सबैजनाले है।
त्यसको बादमा मात्रै जाने हो भनेर भन्नुभयो। त्यही भएर मैले अब आधा घन्टामा मात्रै गर्नु होइन।
सबैजना डबल ट्याप गरिदिनुहोस्। Thank you प्यारी दिजु, धेरै धेरै माया सरस्वती दिजु।
3 बजी फोन गर्नु भएको थियो, भर्खर कामबाट आएर हुनुहुन्थ्यो। 3 बजी भेट्नु भएको 3 बजे धनियाँ किन एउटा सुन्तला बोकेको ल्यायो भन्छ। धनियाँ किन्न गएको थिएँ, सुन्तला बोकिआयो।
सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला।